हाल आएर नेपालमा प्रत्येक हप्ता औसतमा दुईवटा किताबहरू लिम्बू भाषामा छापिने गर्छन्। अरू भाषाभाषीको हकमा पनि यो क्रम बढ्दो छ। 2046 सालभन्दा अगाडि यस्तो कामलाई राज्यले विखण्डनकारी भनी कडा जेलनेलको सजाय दिन्थ्यो। तर 2046 सालपछि आदिवासी जनजातिहरूका सांस्कृतिक र भाषा साहित्यमा पुनर्जागरणको ठूलो लहर आएको छ। सेवारो नमस्कार, मेरो नाम अमर तुमिहाङ। म लिम्बू भाषा साहित्यको अनुसन्धानमा संलग्न अध्ययता विद्यार्थी हुँ। 2046 सालअघि नेपालमा लिम्बू भाषाको लेखपढ प्रतिबन्धित थियो। त्यति बेला सिक्किमले लिम्बू साहित्यको जगेर्ना गर्नका लागि खेलेको भूमिका मेरो अनुसन्धानको विषय हो। 2007 सालदेखि 2046 सालसम्म करिब 39 वर्ष नेपालमा लिम्बू भाषा र संस्कृति सम्बन्धी किताबहरू छपाउने काम शून्य रह्यो। त्यो समयमा सिक्किमका लिम्बूहरूले लिम्बू भाषा र साहित्यका किताबहरू मात्र छपाएनन्, उनीहरूले किराँत श्रीजङ्गा लिपिको संरक्षण र सुधार पनि गरे। लिपिको संरक्षण सिक्किमले नगरेको भए आज म जस्ता लिम्बू भाषामा लेख्न चाहनेहरूले लेख्न पाउने थिएनौँ। यद्यपि सिक्किममा पनि कुनै समयमा लिम्बू भाषा, लिपि र साहित्यको अवस्था एकदमै दयनीय थियो। सिक्किममा सन् 1951 सालदेखि मात्रै लिम्बू भाषा साहित्यको संरक्षण र सम्वर्धन कार्यले अभियानको रूप लियो। त्यो अभियानका प्रमुख पात्र थिए पदमसिंह मुरिङला। हो, उनै पदम अर्थात् कमलको फुल। उनको जन्म पश्चिम सिक्किमको विकट टिम्बुरबुङ गाउँमा भएर पनि कमलको फुलले जस्तै उनले लिम्बू र नेपाली साहित्यलाई सुवासित पारेका छन्। पदमसिंह 83 वर्षका भएका छन्। हाल उनी सिक्किमको राजधानी गान्तोकमा बस्छन्। यस्तो असाधारण उपलब्धि उनले कसरी हासिल गरे त? उनै मृदुल पदमको विरासतको खोजीमा अब मेरो यात्राको सुरुवात हुन्छ उनकै जन्मथलो टिम्बुरबुङ गाउँबाट। पीएस मुरिङलाको जन्मस्थल टिम्बुरबुङ ऐतिहासिक मल्ली पुलको बाटो भएर जानुपर्छ। ऐतिहासिक तथ्यहरूले देखाए अनुसार लिम्बूहरू टिस्टा नदीदेखि पश्चिमको भूभागका भूमिपुत्र हुन्। उनीहरू यो ठाउँलाई मालाजे अर्थात् लिम्बुवानकै एक अंश मान्छन्।
यो टिस्टा नदी हो र यो चाहिँ मल्ली पुल हो र यता यो पहाडी गाउँ देखिरहेको छ, यो चाहिँ पश्चिम बङ्गाल हो र यता चाहिँ सिक्किम पर्छ। र यहाँदेखि हामी करिब 49-50 किलोमिटर पर रहेको टिम्बुरबुङ गाउँमा जाँदैछौँ र त्यहाँ आजभन्दा 82 वर्ष अगाडि पदमसिंह सुब्बाको जन्म भएको थियो र त्यो बेला टिम्बुरबुङ आजभन्दा धेरै विकट र दुर्गम अवस्थामा रहेको थियो।
पदमसिंहले थथामा उपन्यास लेख्दा यही क्षेत्रको नदीनाला र पहाडी परिवेशलाई आधार बनाएका छन्। आज म त्यही बाटो भएर यात्रा गर्दा लाग्छ थथामामा उल्लेखित सिनहरू प्रोजेक्टरले देखाएको दृश्यहरू जस्तै एक एक गर्दै मेरो अगाडि देखा परिरहेका छन्।
अन्दाजी 3 घण्टाको यात्रापछि हामी टिम्बुरबुङ पुग्छौँ। टिम्बुरबुङवासीका लागि पदमसिंह मुरिङला अपरिचित व्यक्तित्व होइनन्।
आदाङबे सेवारो पदमसिंह सुब्बा सुबार घुइमा आत्ति बे आदाङबे गमु।
Adang be bapak nani tang bapon kulai mun oke ni dek ma.
ए ओबी ए नमा निताङ नेबी ए मे मागा गो मेबी ए ए लामिल गुदुङ दो ए
Bapak nani jo lam thung do yo. Ma ga na aga rabi lam pa na ma. Lam mel gu thung do ba oke. Him ne ni dek ma jo ni dek.
ए कम नितेपी ए ल नोगे नादाङ बे के ल सेवारो आदाङ ओ गो गादाङ ल सेवारो।
Ni dek. Allo adang allo kem ti al bu ल ल।
अर्जुन चाहिँ यहाँ च्याब्रुङ बजे जस्तो आवाज सुनिन्छ, यसो एकपटक हेरौँ कि क्या हो यहाँबाट। आदाङको सेवारो के कम पदमसिंह सुबार भइम कोतिङला आमाको आत्ति बेको हिम ए
कन allo भने so kang wa me gusa go thomyung tumbakha mek hadami bu yang wa me ni oke yu be mi
ए अमुको यलिक हलयङ कि आबा के आदाङ थिए नि बेगन।
ko yo pang phe me khim wa me ke ko mi hu si me wa ba da
ए
nani ke na san ga ya ichina
ओ बे के लागि नभए पनि।
ke lang no.
यहाँका लिम्बूहरूले पनि नेपालका छथरी लिम्बूहरूले जस्तै खाँटी चेब्रुङ नाचेको पाउँदा मलाई रोचक लाग्यो। यो चेब्रुङ नाच पर्यटकीय झाँकीको रूपमा नभई यहाँका लिम्बूहरूले सदियौंदेखि आफ्नो जीवनको अभिन्न संस्कृतिको रूपमा अङ्गीकार गर्दै आएका छन्। म अहिले पदमसिंह मुरिङलाको पुर्ख्यौली जन्मघरमा छु। सन् 1923 सेप्टेम्बर 11 मा यही घरमा आमा मुजी हाङमाको कान्छा छोराको रूपमा पदमसिंहको जन्म भएको थियो। पदमसिंहका बुवा तिलोकसिंह नुगो त्यो समयमा यस भेगका मण्डल वा जिम्मावाल थिए। जिम्मावाललाई आजको सन्दर्भमा गाविस अध्यक्षको रूपमा लिन सकिन्छ। सन् 1923 तिर सिक्किममा 11औं छोग्याल राजा टासी नामग्याल गान्तोकमा बसेर राज्य सञ्चालन गर्दथे। त्यति बेलाको सिक्किम शिक्षा, यातायात र चेतनाको दृष्टिकोणले निकै पछाडि परेको थियो। पदमसिंहको बुवा जिम्मावाल वा मण्डल भएकाले उनले शिक्षाको महत्त्व राम्ररी बुझेका थिए। तर त्यो समयमा टिम्बुरबुङमा एउटा पनि स्कुल थिएन। त्यसैले पदमसिंह सोरेङमा कक्षा 4 मा भर्ना हुन पुग्छन्। सोरेङपछि सन् 1937 मा पदमसिंह च्याखुङ मिडिल स्कुलमा भर्ना हुन्छन्। पदमसिंह च्याखुङ मिडिल स्कुलमा पुगेको 68 वर्षपछि म त्यही ठाउँमा आइपुगेको छु। च्याखुङको अध्ययन पदमसिंहको जीवनमा महत्त्वपूर्ण आधारशिला बन्न पुगेको देखिन्छ। हाल च्याखुङ मिडिल स्कुल अस्तित्वमा त छैन, तर पनि यहाँ अध्ययन अध्यापनको परम्परा कायमै छ। अहिले भने यो असहाय बालबालिकाहरूलाई आश्रय दिने आश्रयस्थलमा परिणत भएको छ। सन् 1937 सालतिर यहाँ मानवतावादी काजी फाक्छिरिङले आफ्नै खर्चमा च्याखुङ मिडिल स्कुल चलाएका थिए। त्यो समयमा राज्यले बुद्ध धर्ममा आधारित शिक्षालाई प्रोत्साहन गर्दथ्यो, तर काजी फाक्छिरिङले आफू बौद्धमार्गी भए पनि आधुनिक विषयहरू जस्तै अङ्ग्रेजी, हिसाब पढ्ने व्यवस्था गराएका थिए। आज यी बालबालिकाहरूको बीचमा उभिँदा भविष्यका धेरै पदमसिंहहरूको माझमा म आफू छु जस्तो लाग्छ। यहाँ त्यो समयमा कक्षा 5 भन्दा माथि पढ्ने अरू कुनै स्कुल थिएन, तर फाक्छिरिङले थोरै विद्यार्थीहरूमध्येबाट किन हो कुन्नी पदमसिंहलाई अध्ययनको लागि दार्जिलिङ पठाउने निर्णय गर्दछन्। यो निर्णयले पदमसिंहको जीवनमा आमूल परिवर्तन ल्याइदिन्छ। सन् 1938मा विश्व इतिहासमा एउटा भयानक दुर्घटना घट्छ। जर्मन शासक हिटलरले पोल्यान्डमा आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु हुन्छ। यता किशोर पदमसिंह भने पहिलोचोटि दार्जिलिङ आइपुग्छन्। दार्जिलिङको प्राकृतिक सौन्दर्यलाई हेरेर ब्रिटिसहरूले त्यो समयमा यसलाई क्विन अफ the hills अर्थात् पहाडहरूकी रानी भन्दथे। उनै पदमसिंहको च्याखुङदेखि दार्जिलिङसम्मको यात्रालाई पछ्याउँदै म पनि यहाँ आइपुगेको छु। त्यति बेलाको दार्जिलिङ अस्ट्रियाको भियना जस्तै यो हिमवत खण्डकै नेपाली भाषा साहित्य र सङ्गीतको केन्द्र थियो। सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानहरू त्यो अभियानको नायक थिए। आज आएर त्यो अभियानको प्रतीक र प्रतिफलको रूपमा यो चौरास्तामा उभिएको आदिकवि भानुभक्त आचार्यको शालिगलाई लिन सकिन्छ। म लिम्बू भएर पनि यो शालिगलाई देख्दा लाग्छ हामी नेपाली जाति जनजातिहरूलाई एक आपसमा जोड्ने भाषा चाहिँ नेपाली नै रहेछ।
सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइरालाहरूको यो भेट भएर यसरी नै वरिपरि बसेर नेपाली साहित्यको बारेमा, नेपाली संस्कृतिको बारेमा छलफल गर्ने केन्द्र थियो र त्यसले तत्कालीन समयमा नेपाली साहित्य र संस्कृतिको उत्थानको लागि यसले केन्द्रबिन्दुको रूपमा काम गरेको थियो। र त्यो माहौललाई पदमसिंह मुरिङला अपतन अथवा पदमसिंह सुब्बा अपतनज्यूले नजिकबाट चाहिँ त्यसलाई हेर्ने बुझ्ने अवसर पाउनु भएको थियो, जसले गर्दा पछि उहाँ लगायतका उहाँका साथीहरूले चलाउनु भएको नेपाली साहित्य आन्दोलनको अपतनको अभियानलाई चाहिँ सहयोग गरेको थियो।
दार्जिलिङ आएपछि पदमसिंह फाक्छिरिङले स्थापना गरेको YMBA स्कुलमा भर्ना हुन्छन्। यो स्कुल चौरास्तादेखि अलि तल भोटे बस्तीमा अझै छँदैछ। फाक्छिरिङले सुरु गरेको शिक्षाको परम्परालाई YMBA आजसम्म पनि कायम राखेकै छ। यहाँ स्मरणीय कुरा के छ भने लिम्बू भाषा बोल्ने पदमसिंह पहिलो पटक औपचारिक नेपाली भाषासँग परिचित हुन्छन्। त्यसपछि उनमा क्रमशः नेपाली भाषा साहित्यप्रति नजानिदो मोह जाग्दै गयो। फलस्वरूप उनमा सुसुप्त रूपमा रहेको साहित्यिक प्रतिभा उजागर हुन थाल्यो। रोचक कुरा के छ भने त्यति बेला YMBA मा बस्ने के सिक्किमका, के दार्जिलिङका, के लेप्चा, भोटे, लिम्बू सबैको सम्पर्क भाषा नेपाली नै थियो। YMBA को बसाइले उहाँको नेपाली भाषामा क्रमशः सुधार ल्यायो। यसरी लिम्बू भाषा र सांस्कृतिक वातावरणमा हुर्किएका पदमसिंहले पछि गएर सिक्किममा अपतन अभियानको एक नायकको रूपमा देखा पर्छन् होला भनेर कमैलाई हेक्का थियो। यसरी 1940मा युवा पदमसिंह YMBAबाट पढ्न गभर्मेन्ट हाई स्कुलमा पुग्छन्। पदमसिंहबारेको खोजले मलाई गभर्मेन्ट हाई स्कुलमा पुर्याउँछ। 1940 सालतिर यस स्कुलमा रहेर सुधपा अर्थात् सूर्यविक्रम गेवाली, धरणीधर कोइराला र पारसमणि प्रधानहरूले नेपाली साहित्यको नयाँ युगको नेतृत्व गरिरहेका थिए। ठिक त्यसै बेला पदमसिंह यहाँ आएर कक्षा 7मा भर्ना हुन्छन्। संयोगले यी तीनै साहित्यिक नायकहरू पदमसिंहका गुरुहरू थिए। आज गभर्मेन्ट हाई स्कुलको दुरावस्थालाई हेर्दा कुनै समय यो ठाउँ शिक्षा र नेपाली भाषा साहित्यको केन्द्रबिन्दु थियो भनेर कल्पना गर्न गाह्रो हुन्छ। सुधपाको प्रभावले नेपाली डायस्पोरालाई एकताको सूत्रमा बाँध्ने साधन नेपाली भाषा नै हो भन्ने पदमसिंहले बुझ्छन्। यही मान्यतालाई 6 वर्षपछि उनले सिक्किममा कार्यान्वयन गर्छन् अपतन साहित्य परिषद गठन गरेर। सन् 1944मा उनले यहाँबाट मेट्रिक पास गरेपछि सदाको लागि दार्जिलिङ छोड्छन्। यता भने अध्ययनको सिलसिलामा त्यही वर्ष पदमसिंह अर्को सुन्दर नगरी कालिम्पोङ पुग्छन् र आइएको अध्ययनको लागि त्यहाँको प्रख्यात सुमी कलेजमा भर्ना हुन्छन्। पदमसिंहको पाइला पछ्याउँदै म पनि यो सुमी कलेजमा आइपुगेको छु। यो कलेज स्कटिस मिसनरीहरूले सन् 1886मा स्थापना गरेका थिए। उसबेला उच्च शिक्षाको लागि सुमी कलेज दार्जिलिङ सिक्किम मात्र नभई नेपालसम्म पनि ख्यातिप्राप्त कलेज थियो। यो कलेजमा रहँदा युवा पदमसिंहको जीवनमा महत्त्वपूर्ण घटनाहरू घटे।
1944 सालमा पदमसिंह सुब्बा, जसले मेट्रिक पास गर्नुभएको थियो दार्जिलिङबाट, त्यसपछि आइएको पढाइको लागि यो सुमी कलेजमा आउनुभयो र यो सुमी कलेजमा आइसक्नु भएपछि उहाँको आफ्नो आइएको पढाइको सिलसिला त छँदै थियो, तर उहाँको ध्यान क्रमशः त्यतातिर भन्दा बढी लिम्बू साहित्यतिर आकर्षित भयो। र यसरी आकर्षित हुनुको कारण के थियो भने त्यो बेला कालिम्पोङ लिम्बू साहित्यको केन्द्रबिन्दुको रूपमा रहेको थियो। यसलाई केन्द्रबिन्दुको रूपमा विकास गर्ने काम त्यो समयभन्दा केही अगाडि इमानसिंह चेम्जोङहरूले गर्नुभएको थियो र त्यो कारणले यो ठाउँ बढी लिम्बू साहित्यको उर्वर क्षेत्रको रूपमा रहेको थियो, जसले सम्पूर्ण लिम्बूहरूलाई साहित्य लेख्नको निम्ति उत्प्रेरणा प्रदान गरेको थियो। सन् 1925मा इमानसिंह चेम्जोङहरूले गठन गरेको याक्थुङहाङ चुम्लुङले लिम्बू साहित्यको विकासमा ठूलो उभार ल्याएको थियो। छोटो समयमै दुई दर्जनभन्दा बढी लिम्बू भाषाका पुराना हस्तलिखित सामग्रीहरू नेपाल, भुटान, सिक्किम लगायतका ठाउँहरूबाट सङ्कलन भई प्रकाशनमा आएका थिए। यही समयलाई लिम्बू साहित्य उत्थानको स्वर्णयुग पनि भनिन्छ। म अहिले कालिम्पोङको ऐतिहासिक डम्बर चोकमा लिम्बू भाषाका विज्ञ एसआर खजुमसँग छु। उहाँले लिम्बू साहित्यिक अभियानले पदमसिंहमा पारेको प्रभावबारेमा राम्ररी अध्ययन गर्नुभएको छ।
यहाँको त्यो साहित्यिक आन्दोलनले उहाँलाई केही प्रभाव पार्यो भन्ने तपाईँलाई ठान्नुहुन्छ?
साहित्यिक यहाँको जुन साहित्यिक आन्दोलनले उहाँको एउटा व्यक्तित्वमा, उहाँको सोचाइमा प्रभाव पार्यो भन्न सकिन्छ। किनभने यो जुन चुम्लुङ त्यो 1925 सालमा स्थापित भएको, यसमा इमानसिंह चेम्जोङ जस्तो शिक्षाविद, भाषा विशेषज्ञ व्यक्ति पनि यहाँ संलग्न हुनुहुन्थ्यो र त्यो उहाँको एउटा संलग्नता, उहाँको यहाँ भएको सहभागिता र यहाँको जुन भाषा साहित्य सम्बन्धीको जुन अब त्यो कामहरू हुन थाल्यो, त्यसले उहाँभित्र भएको जो आफ्नो भाषा साहित्य संस्कृति परम्पराप्रतिको एउटा जुन प्रेम चाहिँ र सद्भावना अझ बढेर आयो।
पदमसिंहले इमानसिंहलाई भेट्ने कोसिस पनि नगरेका होइनन्, तर भेट भने हुन सकेको थिएन। यी दुईजनाको भेट बल्ल 2 वर्षपछि 1946मा गान्तोकमा हुन्छ, जुन भेटले सिक्किममा लिम्बू साहित्यको नयाँ इतिहासको थालनी गर्छ। सुमीमा हुँदा पदमसिंहको जीवनमा अर्को महत्त्वपूर्ण घटना घट्छ। 21 वर्षको उमेरमा अर्थात् 1945मा उनी सरुहाङमासँग प्रणय सूत्रमा बाँधिन्छन्। तर यो खुसी लामो समयसम्म रहन सकेन। त्यही सालको अन्त्यतिर उनले आफ्नो ममतामय आमालाई गुमाउन पुग्छन्। यो घटनाले उनलाई शोकमा डुबाउँछ। उता विश्व रङ्गमञ्चमा भने हिटलरको पतन र दोस्रो विश्वयुद्धको अन्त्यसँगै सम्पूर्ण जगतले हर्षोल्लास मनाइरहेको हुन्छ। सन् 1946 सालमा पदमसिंहले आइए पास गर्छन् र अवसरको खोजीमा सिक्किमको राजधानी गान्तोकतिर प्रस्थान गर्छन्। 1940को दशकमा सिक्किमका जनता चेतना र विकासको हिसाबले ज्यादै पिछडिएका थिए। साहित्यिक क्षेत्रमा दार्जिलिङको तुलनामा सिक्किममा साहित्यिक गतिविधि प्राय शून्य नै थियो। सिक्किममा लालसोर सेन्दाङको अवसानपछि लिम्बू भाषा साहित्यको गतिविधि ठप्प भएको पनि 2 दशक हुन लागेको थियो। यो शून्यतालाई युवा पदमसिंह सुब्बाको गान्तोक प्रवेशले भर्ने काम गर्छ।
गान्तोक आगमनपछि पदमसिंह टासी नामग्याल स्कुलमा अध्यापन गर्न थाल्छन्, जहाँ उनको भेट इमानसिंह चेम्जोङसँग हुन्छ। इमानसिंह पनि त्यही शिक्षक थिए। यी दुईजनाको भेटले सिक्किममा लिम्बू भाषा साहित्यको नयाँ युगको बीजारोपण हुन्छ। उनीहरू लिम्बू भाषा र किराँत सिरजङ्गा लिपिका वर्णमाला छापी प्रचार गर्ने निर्णय गरेर काम थाल्छन्। यो अभियानमा मनबहादुर र सन्तवीर खामदागहरू पनि सहभागी हुन्छन्। तर सिक्किम र ब्रिटिस भारतमा घटेका श्रृङ्खलाबद्ध राजनीतिक घटनाहरूले गर्दा यो अभियानले चाहे जस्तो गरी मूर्त रूप लिन सक्दैन। उता भारतमा दोस्रो विश्वयुद्धको समापनसँगै ब्रिटिस विरुद्धको भारत छोडो आन्दोलनले उग्र रूप लिँदै जान्छ। यसैबाट उत्प्रेरित भएर सिक्किमेली जनताहरूले काजी ठेकेदारहरू विरुद्ध आन्दोलन थाल्छन्। कालोभारी, झर्लाङ्गी, कुरुवा प्रथा, बेठी प्रथा जस्ता अन्यायपूर्ण व्यवस्थाको विरुद्धमा सारा नेपाली मूलका सिक्किमेहरू जुर्मुराउँछन्। यो आन्दोलनले नेपाली मूलका सिक्किमे जनताहरू र भुटिया लेप्चा शासक वर्ग बीचमा विभाजन ल्याउँछ। त्यति बेला नेपाली मूलका सिक्किमेहरूलाई एकताको सूत्रमा बाँध्ने काम चाहिँ नेपाली भाषाले गर्दछ। फलस्वरूप पदमसिंहको ध्यान भने लिम्बू भाषा साहित्यमा भन्दा पनि नेपाली भाषा साहित्यमा केन्द्रित हुन्छ। यही सन्दर्भमा टासी नामग्याल स्कुलमा अध्यापन गर्दै गरेका अगमसिंह तामाङ, तुलसीबहादुर छेत्री, निमा वाङदी तार्गेन र पदमसिंहको संयुक्त पहलमा अपतन साहित्य परिषद गठन हुन्छ। सन् 1947मा गठित यो साहित्य परिषदको मुख्य काम नेपाली भाषा साहित्यलाई समृद्ध बनाउनु थियो भने लाप्चा, भुटिया, लिम्बू, हिन्दी जस्ता जातीय तथा राष्ट्रिय भाषाका साहित्यको सम्वर्धन र प्रवर्धन गर्नु यसको अर्को उद्देश्य थियो। त्यो समयमा सिक्किममा सङ्घ संस्थाहरू खोल्ने र गतिविधि सञ्चालन गर्ने अनुमति थिएन। तर पनि अपतन साहित्य परिषदले गठन भएको 3 महिनाभित्रै जुलाई 13 तारिकमा गान्तोकमा प्रथम पटक भानु जयन्ती भूमिगत रूपमा मनायो। व्यापक जनविरोधपछि ब्रिटिसले सदाको लागि भारत छोडेर जान बाध्य हुन्छ। फलस्वरूप सन् 1947 अगस्त 15 का दिन भारत औपचारिक रूपमा स्वतन्त्र हुन्छ। यसको प्रभावले सिक्किममा आंशिक रूपमा भए पनि प्रजातान्त्रिक अधिकारहरू जनतालाई प्राप्त हुन्छन्। ठेकेदारी प्रथा उन्मूलन हुन्छ र सिक्किममा प्रथम पटक सिक्किम स्टेट काङ्ग्रेस पार्टीको गठन हुन्छ। यो उन्मुक्त वातावरणमा अपतनले सिक्किमेली नेपाली साहित्यिक इतिहासमा नयाँ इँटा थप्ने कार्यहरू गर्दछ। सन् 1951मा महाकवि लक्ष्मीप्रसाद देवकोटा र नाट्य सम्राट बालकृष्ण समलाई गान्तोकमा आमन्त्रण गर्दछन्। यही अवसरमा देवकोटा र सम अपतनबाट सम्मानित हुन्छन्। सो सम्मान कार्यक्रममा तत्कालीन राजा टासी नामग्याल समेत उपस्थित हुन पुग्छन्, जसले नेपाली भाषालाई वैधानिक पहिचान दिन्छ। तर यसपछि अपतन साहित्य परिषदका सदस्यहरू एकपछि अर्को गर्दै स्थानान्तरण हुन्छन्, जसले गर्दा अपतन साहित्यिक गतिविधि क्रमशः न्यून हुँदै जान्छ र पछि गएर यसको गतिविधि प्राय शून्य हुन्छ। तर पनि अपतन साहित्य परिषदको योगदान भने ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण भएर रहेको छ। अपतनकालीन साहित्यिक रचनाहरूले सिक्किममा नेपाली भाषा र साहित्यको पूर्वाधार खडा गर्ने काम मात्र गरेन, यसले सिक्किमेली नेपाली साहित्यलाई आधुनिकता प्रदान गर्ने काम पनि गर्यो।
यता अपतनका सदस्यहरू यत्रतत्र भएपछि पदमसिंह अधुरो रहेको लिम्बू भाषा र किराँत श्रीजङ्गा लिपिका वर्णमाला छाप्ने काम पूरा गर्नतिर लागे। इमानसिंह चेम्जोङ, मनबहादुर र सन्तवीर खामदागहरू गान्तोकबाट बाहिर गएकाले पनि यो कामको सम्पूर्ण अभिभारा उनको काँधमा आयो। सन् 1951 सम्ममा सङ्कलित रचनाहरूलाई अन्तिम रूप दिने काम पनि पदमसिंहले नै गरे। फलस्वरूप तुम याक्थुङ निवाफु साप्ला र याक्थुङ निसिगेक साप्ला प्रकाशित भए। यी दुई पुस्तकहरू सिक्किममा मात्र नभई नेपालमा पनि लिम्बू भाषा साहित्यमा कोसे ढुङ्गाको रूपमा लिइन्छ। यी पुस्तकहरू नछापिएको भए सन् 1968मा सिक्किम सरकारले लिम्बू भाषालाई ऐच्छिक भाषाको रूपमा मान्यता दिने आधार नै हुने थिएन। यी दुई पुस्तकहरू 1968 सालदेखि 1975 सालसम्म सिक्किमका प्राथमिक स्कुलहरूमा पाठ्यपुस्तकको रूपमा प्रयोग भएका थिए। यी किताबहरू तयार गरिसकेपछि पदमसिंहले पनि गान्तोक छोडे। यसपछि दुई दशकसम्म जागिरे जीवनले गर्दा उनको साहित्यिक यात्रा ठप्प हुन पुग्यो। यसै बीचमा तिलोक सिंह, लालमान, हर्कध्वज सुब्बाहरूले राजनीतिक वृत्तमा लिम्बू भाषालाई मान्यता दिलाउन भरमग्दुर प्रयास गरे। फलस्वरूप सन् 1968मा राजा पाल्देन थोन्डुप नामग्यालले लिम्बू भाषालाई ऐच्छिक विषयको रूपमा स्वीकृति दिए। सन् 1972मा रानी होपकुकको सुपरिवेक्षणमा पदमसिंहलाई लिम्बू भाषाको अरू पाठ्यपुस्तक बनाउने काममा लगाइएको थियो। यो काममा मनबहादुर खामदाग र पृथ्वीराज खेवा पनि संलग्न थिए। तर यो काम अगाडि बढ्न सकेन। सन् 1974मा सिक्किममा राजनीतिक घटनाक्रमहरूले नाटकीय रूप लियो। राजतन्त्रको भविष्यको विषयलाई लिएर सिक्किममा गम्भीर विभाजन देखा पर्यो। सदनमा उठेको गुनासो क्रमशः सडकमा पुगेर त्यसले चर्को विरोध र हिंसात्मक रूप लियो। अन्ततः 333 वर्षको छोग्याल वंशको राजतन्त्र समाप्त भयो। र 1975 मे 16 का दिन सिक्किम पूर्णतः भारतको अभिन्न अङ्ग बन्न पुग्यो। यो परिवर्तित सन्दर्भमा पनि पदमसिंहको काँधमा थप प्रशासनिक दायित्वहरू आउँछन्। उनी सन् 75 देखि 77 सम्म गान्तोक र नाम्चीको डिस्ट्रिक्ट कलेक्टर हुन्छन्, जसले गर्दा उनले साहित्य सिर्जना गर्नको लागि कम समय पाउँछन्। यसपछि उनले छोडेको लिम्बू भाषा साहित्यको विरासतलाई उचाइ प्रदान गर्ने काममा बीबी मुरिङला उनको उत्तराधिकारीको रूपमा देखा पर्छन्। सन् 1975 देखि हालसम्म बीबी मुरिङलाले झन्डै एक्लैले नै कक्षा 1 देखि स्नातक तहसम्मका पाठ्यपुस्तकहरू तयार गर्ने काम गरे। इमानसिंह, पदमसिंहहरूले प्रयोग गरेको किराँत श्रीजङ्गा लिपिमा पनि उनले समय सापेक्ष सुधार ल्याए, जसलाई पछिल्लो समयमा आएर नेपालमा बैरागी काइँलाले वैज्ञानिकता प्रदान गरे। यद्यपि बीबी मुरिङलाका उपलब्धिहरू पदमसिंहहरूले राखेको जग नभइदिएको भए सम्भव हुने थिएन। सन् 1983मा झन्डै 3 दशक लामो साहित्यिक निष्क्रियतालाई चिर्दै पदमसिंहले लिम्बू साहित्यलाई एउटा अनमोल रत्न प्रदान गर्छन्। 61 वर्षको उमेरमा लिम्बू भाषाको पहिलो र मौलिक उपन्यास थतामा प्रकाशित गर्छन्। यो कृतिले पदमसिंहलाई लिम्बू साहित्यिक आकाशमा एउटा नक्षत्रको रूपमा स्थापित गराउँछ। यसको 6 वर्षपछि सन् 1989मा नेपाली साहित्यको विकासमा विशिष्ट योगदान गरे बापत सिक्किमकै सर्वोच्च साहित्यिक पुरस्कार भानु पुरस्कारद्वारा पदमसिंह सम्मानित हुन्छन्। हाल पदमसिंह 83 वर्षका भएका छन् र सन् 1984मा सेवानिवृत्त भएपछि आफ्नो परिवारजनसँगै गान्तोकमा बस्दै आएका छन्। मैले यात्रा आरम्भ गर्नु अघि नै पदमसिंहलाई पछिल्लो चरणमा मात्र भेट्ने निवेदन गरेको थिएँ। सोही अनुरूप आज म पदमसिंहसँग साक्षात्कार गर्न अगाडि बढिरहेको छु। सिक्किममा पानी पर्नुलाई मानिसहरू शुभ साइतको रूपमा लिन्छन् रे। सायद यो पानी अपेक्षित भेटको शुभ सङ्केत पो हो कि।
मैले अघि फोन गरेको थिएँ अब पदमसिंह सुब्बाज्यूको छोरा जगत सुब्बालाई। सायद हामीलाई उहाँले आफ्नो घरमा प्रतीक्षा गरिराख्नु भएको होला र हामी उहाँलाई सबभन्दा पहिला भेट्छौँ होला भन्ने मलाई आशा लागिरहेछ। मैले चाहिँ त्यो आशा लिएको छु र अब हामी उहाँको घर नजिक पुग्दैछौँ। अब
उनका जेठा छोरा जगत सुब्बा मेरो आगमनको प्रतीक्षा अघिदेखि नै गरिरहेका हुन्छन्।
नुबनी सुक्सुङ कम्फालबा ala ani saktim mangthim jai yarang mel kuyang we alo dare alo yarang me marabi labo koro komphalba koyemba samlo wanna bang samlo ha khama wa khelle khen yarang den no khelle aje ketbi groba nuai tungwa be unka ekdom sapsap yambok yol ko thamang min jo kiwa aje teng jum hano pama e na le chung na rok kan gora we special ko thamang ga men jo kiwa
Meme yambok men joke ko men bat la be nangu.
Aje ko chung sha wa sang ala khenba ba ate ti ko men jo kiwa do.
सन् 1983मा आफ्नो अर्धाङ्गिनी सरुहाङमाको अवसानपछि पदमसिंहसँग अब उनका छोराछोरी र तिनका परिवार मात्र छन्। उनका दुई छोरा जगत र प्रेम अनि छोरी मनुहाङमा आआफ्ना घर गृहस्थीमा लागेका छन्।
आल्लो चाहिँ अनि यो नयाँ एके निरा
मलाई एउटा साथीहरूसित कुरा गर्दाखेरि याद छ, ओ अब गान्तोकमा लोकल ट्याक्सी पनि थुप्रो भयो। भने त्यति बेला लोकल ट्याक्सीमा यो एम्बासेडर हुन्थ्यो र फिएट हुन्थ्यो।
रोडमा हिँड्नु पनि सजिलो हो। अन्त पिसफुल भन्ने चाहिँ अब त्यति बेला थियो, अहिले चाहिँ त्यो चाहिँ पटक्कै छैन।
सरकारी क्वार्टरहरू थियो, तिनीहरू चाहिँ राम्रै अवस्थामै थियो, काठको घर।
अनि यो नराम्रो चाहिँ हरूमा के होला त्यो साहित्य शिक्षा? म र पदम सिंह अहिले टासी नामग्याल स्कुलमा आएका छौँ। पदम सिंहले पढाएको टासी नामग्याल स्कुल अहिले टासी नामग्याल एकाडेमीमा विकसित भएको छ र भौतिक रूपमा यो एकाडेमीमा व्यापक परिवर्तन भएको छ। सन् 1954मा स्कुल छाडेपछि पदम सिंह 51 वर्षपछि यो स्कुल परिसरमा फेरि आएका हुन्।
1946 सालमा म यहाँ आएँ, एज ए टिचर एपोइन्ट भएँ। त्यति बेला तुलसीबहादुर पहिले नै यहाँ हुनुहुन्थ्यो। मेरो पछाडि एक महिना पछाडि अगम सिंह तामाङ पनि आउनुभयो र अलिक पछाडि निमा वङदी तारेन पनि आउनुभयो।
आधुनिक गान्तोक पदम सिंहको पालाको गान्तोकभन्दा ज्यादै नै परिवर्तित छ। तर जुलाई 13लाई एउटा महान उत्सवको रूपमा मनाउने परम्परामा भने यहाँ कुनै परिवर्तन आएको छैन। सिक्किममा जुलाई 13लाई भानु जयन्तीको रूपमा भव्य रूपमा मनाइन्छ। यो भव्यताको बारेमा मैले सुनेको मात्रै थिएँ, तर आज भने प्रत्यक्ष अनुभव गर्ने मौका पाएको छु। सिक्किममा भुटिया, लाप्चा, तामाङ, राई, लिम्बू, छेत्री, बाहुन लगायत सबै जात र भाषाभाषीहरूले समान रूपले भानु जयन्तीमा सक्रिय भाग लिँदा रहेछन्। पदम सिंह र अपतनका सदस्यहरूले परिकल्पना गरेका इन्द्रेणी संस्कृतिको उत्कर्ष रूप प्रत्यक्ष देखिरहेको छु।
र यो भानु जयन्ती मनाउने काम सबभन्दा पहिला अपतन साहित्य परिषदले 1947मा सुरु गरेको थियो र त्यसमा पदमसिंह सुब्बा, त्यस्तै गरेर निमा वाङदी, त्यस्तै गरेर चाहिँ तुलसीबहादुर छेत्री लगायतकाहरूले त्यो साहित्य अभियान, त्यो अपतन साहित्य परिषदको सुरुवात गर्नुभएको थियो र त्यो समयदेखि अहिलेसम्म निरन्तर रूपमा भानु जयन्ती मनाउँदै आइएको छ। र यहाँ राज्यले, सिक्किम राज्यले भोटिया, लेप्चा, तामाङ, शेर्पा, राई, लिम्बू लगायत 10वटा भन्दा बढी भाषाहरूलाई मान्यता, राज्य भाषाको रूपमा मान्यता दिएको छ र त्यति धेरै भाषाहरूलाई मान्यता दिँदा दिँदै पनि नेपाली भाषा माध्यम भाषाको रूपमा रहेको कुरा हामीले यहाँ प्रत्यक्ष रूपमा अनुभव गर्न पाइरहेका छौँ र त्यसकै प्रतीकको रूपमा यो भानु जयन्ती यहाँ मनाइरहेको छ अहिले।
भानु जयन्तीको अर्को महत्त्वपूर्ण पक्ष भानु पुरस्कार अर्पण समारोह पनि हो। टिएनए हलमा हुने गरेको समारोहमा यसपालि अपतनको प्रतिनिधिको रूपमा केवल पदम सिंह मात्र आएका छन्। हुन त स्रष्टाहरूलाई सम्मान गर्ने परम्परा अपतनले नै सुरु गरेको थियो। अहिले त्यही परम्परालाई निरन्तरता दिँदै यसपालिको भानु पुरस्कार साहित्यकार उपमान बस्नेतलाई दिने निर्णय भएको रहेछ। पदमसिंहहरूले सुरु गरेको यो परम्परा स्थापित मात्र भएको छैन, यो सिक्किमेली जनताको जीवनको अभिन्न भाषिक, र सांस्कृतिक आधार पनि बनिसकेको छ। मलाई लाग्छ पदमसिंह या अपतनका सदस्यहरू रहे या नरहे पनि यो परम्परा युग युगान्तसम्म सिक्किममा जारी रहनेछ। मेरो यात्राको अन्तिम गन्तव्य पश्चिम सिक्किममा अवस्थित सोरेङ हो। सन् 1946मा इमान सिंह, पदम सिंह, मनबहादुर र सन्तवीरले लिम्बू साहित्य बारेमा गरेको परिकल्पना चरितार्थ भएको अवलोकन गर्न आएको छु। सोरेङ स्कुलमा कलेज स्तरसम्म लिम्बू भाषाको पठनपाठन हुन्छ। सोरेङमा मात्र नभई लिम्बू भाषाको पढाइ सिक्किमभरि नै हुन्छ।
Aro mima Padam Singh Muringrare nambe pajeji aniruma way upemendi male kuning thiwoye diong waye
यी विद्यार्थीहरू लिम्बू भाषाका साथसाथै नेपाली भाषा पनि त्यत्तिकै राम्ररी बोल्छन् र पढ्छन्।
yapmi muralam pama muralam chapoti sutla innang kuimuang chama thungma changma walma hemale nang kere imo hupte minsu kune guhimmo Allah hema chama thungma walma lagi khemba sari thuma tang ta khemba hupte nobele chu mejukten kuningwa kongsingai mejuke mesukten aro kene khemben emo keresang aken thangben Allah mincha no lume mo aken kune yaratro hoyesang koro kuningwa ayo kuningwa tama jawab hupte kuningwa ke kha।
यी विद्यार्थीहरूलाई हेर्दा मातृभाषामा शिक्षा दिँदा विखण्डन आउने होइन, बरु यसले राष्ट्रिय एकतामा बल पुर्याउँदो रहेछ भन्ने मलाई महसुस भएको छ। Limbu भाषा मात्र बोल्ने र लिम्बू सांस्कृतिक वातावरणमा हुर्किएका साधारण पदमसिंहको टिम्बुरबुङदेखि दार्जिलिङ, कालिम्पोङ हुँदै गान्तोकसम्मको असाधारण यात्रा पुरा गर्दा म रोमाञ्चित भएको छु। नेपालमा लिम्बू साहित्य प्रतिबन्धित भएको बेलामा सिक्किममा त्यसको संरक्षण र सम्वर्धन गर्नमा इमान सिंह, पदम सिंह, बीबी मुरिङ्लाहरूले गरेको योगदानबाट लिम्बू समाज र यसको आजको पुस्ता प्रत्यक्षतः लाभान्वित भएको छ।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। जहाज पुरा नरोकिएसम्म कृपया आफ्नो सिटको पेटी नफुकाल्नुहोला। अहिले बाहिरको तापक्रम 25 डिग्री सेल्सियस छ। यहाँहरूको यो यात्रा आरामदायी रह्यो होला भन्ने आशा राखेका छौँ। साथै फेरि सेवा गर्ने अभिलाषा राख्दै बिदा माग्दछौँ।